यहाँ भनेको छ, let F be the force acting on a particles having position vector r and tau be the torque of this force about the origin. Then यिनीहरूमध्ये रिलेसन हेरौँ। यो स्फेरिकल अब्जेक्ट छ या यो बल छ हो, र यो बल के गरिरहेको छ यसरी एबाउट यो एक्सिस के गरिरहेको छ, यो रोटेट गरिरहेको छ हो। त योमा फोर्स लागिरह होला हो। रोटेसनमा perpendicular to the axis of रोटेसनको डिस्टेन्समा यो एक्सिस अफ रोटेसन छ, त यो एक्सिस अफ रोटेसनको पर्पेन्डिकुलर डिस्टेन्समा, मतलब यो डिस्टेन्समा केही डिस्टेन्समा पर्पेन्डिकुलर, यो डिस्टेन्सको पर्पेन्डिकुलर हामी के दिन्छौँ, फोर्स लाउँछौँ र त्यसलाई हामी के भन्छौँ, टर्क। र त्यसको कारण के हुन्छ, यो बडी, यो अब्जेक्ट रोटेट हो। के हुन्छ यो अब्जेक्ट। जस्तै लिनियर मोसनमा हामी कुनै अब्जेक्टमा फोर्स लगाउँथ्यौँ, त्यो बडी मुभ गर्थ्यो। त्यस्तै रोटेसनल मोसनमा कुनै बडीमा हामी टर्क एप्लाई गर्छौँ तब के हुन्छ, बडी रोटेट गर्छ। ट्रान्सलेसन मोसनमा के भन्थ्यो, हामी फोर्स लगाउँछौँ त त्यो फोर्सको कारण के हुन्छ, बडी एक्सेलरेट हुन्छ, बडी मोसनमा आउँछ। रोटेसन मोसनमा हामी के भन्छौँ कि कुनै बडीमा हामी टर्क लगाउँछौँ। टर्क के हो, force perpendicular to the axis of रोटेसनदेखि केही डिस्टेन्समा पर्पेन्डिकुलर फोर्स लगाउँछौँ। यो अब्जेक्ट छ मानौँ, त यो अब्जेक्टको एक्सिस अफ रोटेसन यो भयो एक्सिस अफ रोटेसन हो, यो पेन एक्सिस अफ रोटेसन हो। र यसको रेडियल जुन पोजिसन फ्याक्टर छ या डिस्टेन्स, केही डिस्टेन्स भन्नु त्यो कतातिर छ, यतातिर छ। यो पर एक्सिस अफ रोटेसन, यो पर्पेन्डिकुलर डिस्टेन्स र यो पर्पेन्डिकुलर डिस्टेन्सको पर्पेन्डिकुलर डिस्टेन्सदेखि पर्पेन्डिकुलर, मतलब यो एक्सिसको पर्पेन्डिकुलर यो डिस्टेन्स हो र त्यसको पर्पेन्डिकुलरमा हामी फोर्स लाउँछौँ र यो फोर्सलाई हामी के भन्छौँ, टर्क भन्छौँ हो। टाउ इक्वल टु हुन्छ position factor into perpendicular distance हो। अब टर्क पनि भ्याक्टर हो, ओके। त टर्कको डिरेक्सन कता हेर्ने, टर्क हामी भेक्टरमा के पढ्छौँ, यदि यो ए भेक्टर छ हो र यो बी भेक्टर छ हो, त A cross B AB sine theta हुन्छ, त्यो त हामीलाई थाहा छैन, एबी साइन थीटा हुन्छ हो। तर एबी साइन थीटाको डिरेक्सन कता हुन्छ, यो भेक्टर हो, क्रस प्रोडक्ट के हुन्छ, भेक्टर हुन्छ, त्यसको डिरेक्सन कता, त हामी फर्स्ट भेक्टरमा हात राख्छौँ र सेकेन्ड भेक्टरको तर्फ घुमाउँछौँ र यो के हुन्छ, डिरेक्सन हुन्छ। त्यस्तै हेरौँ टर्कको डिरेक्सन कता हुन्छ, टर्कको direction R vector, position vector R मा आफ्नो डिस्टेन्स राख्ने हो र फोर्स कता एप्लाई गरिरहेको छु, यतातिर छ फोर्स, सही छैन, याद राख्ने फोर्स यतातिर छ, फोर्स यतातिर छ र यो के छ, फोर्स यो मार्कर र यो बल पेनले के देखाइरहेको छ, यो पोजिसन भेक्टर। त हेर्ने फर्स्ट ह्यान्डमा फर्स्ट भेक्टरमा के राख्ने, हात राख्ने र कतातिर घुमाउने, सानो एङ्गलमा, यो ठुलो एङ्गल हुने, यो ठुलो एङ्गल भयो, यो सानो एङ्गल, यो ठुलो एङ्गल, त म घुमाउँछु यो हो, यतातिर छ र म यसरी घुमाउँछु हात, कतातिर आयो डिरेक्सन, माथितिर हो, नभए स्क्रु रुलबाट पनि आउँछ यो हो। स्क्रु यसरी रोटेट गर्ने त त्यो बेग्लै हेर्ने, यो स्क्रु छ र स्क्रु भित्र गयो भने कतातिर आउँछ, के गर्ने, यसलाई स्क्रुलाई यताबाट यतातिर जानु छ त स्क्रुलाई हामी के गर्छौँ, यतातिर घुमाउँछौँ, यतातिर त कतातिर आउँछ, माथितिर आउँछ। यो स्क्रुलाई हामीले गर्नै पर्छ तब याद रहन्छ हो। तर सबसे बेस्ट रुल हुन्छ हाम्रो ह्यान्ड गर्नु, के गर्ने, फर्स्टमा हात राख्ने र यतातिर घुमाउने, आफ्नो सानो एङ्गलतिर यो उनलाई मोड्ने, अनि कतातिर डिरेक्सन आउँछ, थमले के दिन्छ डिरेक्सन। त हाम्रो के को डिरेक्सन, टर्कको डिरेक्सन माथितिर छ along the axis of rotation, यो टाउको डिरेक्सन हो, फोर्सको डिरेक्सन यतातिर छ हो। अब हेर्ने यो डट प्रोडक्ट देखाइरहेछ, यो डट प्रोडक्ट के हुन्छ, मानौ ए डट बी छ भनेदेखि ए डट बी हामी भेक्टरमा पढ्छौँ, A dot B equal to, यदि ए भेक्टर र अर्को बी भेक्टर छ भनेदेखि यसको डट प्रोडक्ट निकाल्यो भने एबी कस थीटा हुन्छ, हुन्छ कि हुँदैन, एबी कस थीटा, यो स्क्यालर हुन्छ, डट प्रोडक्ट के हुन्छ, स्क्यालर हुन्छ, हुन्छ कि हुँदैन। त यो के हुने भयो, स्क्यालर हुने भयो हो। त के हुन्छ भनेदेखि यो थीटाको एङ्गल राख्ने, पहिले जिरो राख्ने, त के हुन्छ, कस 0 1 हुन्छ, त एबी हुन्छ। कस 90 राख्ने भनेदेखि कस 90 हुन्छ 0, त यो सबै के हुन जान्छ 0, भनेपछि यो 90 भइदियो भने एउटा 0 आउने चान्सेस हुन्छ। त हामी यो अब हेर्ने कति बेला 90 कति कति बेला पहिले हेर्ने R dot B पोजिसन भ्याक्टर र यो सबै के छ? 90 डिग्रीमा छ। हेर्ने, पोजिसन भ्याक्टरको डिरेक्सन, टर्कको डिरेक्सन कतातिर छ? यो टर्कको डिरेक्सन, यो पोजिसन भ्याक्टरको डिरेक्सन के छ? 90 डिग्री। के हुनुपर्ने हो? 0, 0 छ। सेकेन्डमा हेर्ने, फोर्सको डिरेक्सन यतातिर छ, टर्कको डिरेक्सन माथितिर छ। हेर्ने, यो दुईटा 90 डिग्रीमा छ, is not equal to 0 छ, is not equal to 0 भन्ने छ। यो 0 हुनुपर्ने, किनकि यो दुईटाको डट प्रोडक्ट निकाले के भने 90 डिग्री 0 हुन्छ। भनेपछि एउटा त यो सही छ, त यो वाला सही आउनु पर्यो, यो एउटा यो यहाँ आइरहेछ। अब हेर्ने, फर्स्ट सेकेन्डमा हेर्ने, यो R vector, R position vector यतातिर, टर्क माथितिर हो, दुवैको बिचमा 90 degree, is not equal to 0 भन्ने छ। हामीलाई के आउनु पर्यो? 0, किनकि दुवै पर्पेन्डिकुलर छ। यो पनि गलत भयो, भयो कि भएन? यो भएन हो। अब के अर्को अप्सन हेरौँ, फोर्स र टर्क। फोर्स यतातिर हो, टर्क माथितिर छ, हो कि होइन? टर्क माथितिर छ। अब यो दुईटा के छ? एङ्गल 90 डिग्री, 90 डिग्री छ कि छैन? यो दुईटा एङ्गल 90 डिग्री छ, किन फोर्स यतातिर छ, यो फोर्स, यो टर्क माथितिर, यो दुईटा एङ्गल कति? 90 डिग्री भनेपछि कस 90 0। यो पनि यो सही छ, फेरि यो सही छ, यहाँ यो सही छ, तर यो गलत छ, यो गलत छ। अब हेर्नु, योमा पनि यही देखाइरहेछ आर इन्टु, अच्छा यो र यो सेम छ, हो कि होइन? त यो पनि गलत हुने भयो, भयो कि भएन? अब यो गलत भएपछि यहाँ यो दुइटै, यो र यो दुइटै अब सही छ हो। भनेपछि हाम्रो एन्सर के हुने भयो? डी हुने भयो। Perpendicular dot cross product, dot product perpendicular cos 90 कति भइहाल्छ? 0। त्यसैले के भइहाल्छ? 0। यो थियो।